Alright, uncertainty bearing theory of reward, profit or reward भनेको रिवार्ड पो लेखाएर छ, प्रफिट। यो थ्योरी छ नि, this theory was propounded by American economist Professor Knight in his book entitled Risk, Uncertainty and Profit, published in 1921 AD. यो थ्योरी छ नि, uncertainty bearing theory of profit reward एउटा हो। यो चाहिँ छ नि प्रोफेसर नाइटले चाहिँ प्रोपाउन्ड गरेको अरे कि क्रिएट गरेको अरे। कता लेखाएको छ भन्नु पर्दा चाहिँ त्यसको त्यो बुक छ नि, Risk, Uncertainty and Profit, Risk Uncertainty and Profit भन्ने किताबमा चाहिँ उसले लेखेको छ अरे, जुन चाहिँ 1921 एडीमा चाहिँ पब्लिस भएको। यो थ्योरीको अनुसार छ नि, एकोर्डिङ टु this theory, अब प्रफिट छ नि, प्रफिट चाहिँ रिवार्ड हो अरे कि, तर त्यो चाहिँ अनसर्टेन्टी बेरिङको चाहिँ रिवार्ड हो अरे, not certain रिस्कहरूको त्यो बेयर गरेर चाहिँ पाउने त्यो रिवार्डलाई चाहिँ प्रफिट भन्दैन भनेको छ अरे कि। In other words, profit arises as a result of uncertainty bearing rather than risk taking function of the entrepreneur. त्यही अब एउटा इन्टरप्रेनरले छ नि अनसर्टेन्टी रिस्कहरू बेयर गरेर मात्र प्रफिट पाउँछ अरे कि, त्यस्तोलाई चाहिँ प्रफिट भन्छ। इफ त्यसले त्यो रिस्कहरू चाहिँ जति नै त्यो रिस्कहरू सर्टेन हुन्छ नि, थाहा भएको रिस्कहरू फ्युचरमा आउन सक्ने, त्यस्तो बेयर गरेर चाहिँ एउटा रिवार्ड पाउँछ नि, त्यसलाई चाहिँ प्रफिट भन्दैन भनेको छ अरे कि यो थ्योरी अनुसार चाहिँ। Professor Knight has divided risks into two categories, two parts, in order to clarify the risks and uncertainty. यो यसको त्यो मान्यता छ नि, यो थ्योरीको मान्यता भनेको चाहिँ अनसर्टेन्टी थ्योरी अफ प्रफिट भए, uncertainty bearing theory of profit. अब त्यसलाई चाहिँ राम्ररी एक्सप्लेन गर्नको लागि उसले चाहिँ टु टाइप्स अफ रिस्कलाई चाहिँ क्याटेगोराइज गरेको छ अरे कि। एउटा छ हाम्रो इन्सुरेबल रिस्क र अनइन्सुरेबल रिस्क। फर्स्टमा यो पढौँ। अब इन्सुरेबल रिस्क भनेको छ नि, this are the type of risk which are insurable or predictable. यो चाहिँ यस्तो खालको रिस्क हो जुन चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छ कि अहिले नै, जति नै भविष्यमा हुन लागेको त्यो रिस्कहरू हुन्छ नि, अहिले नै पत्ता लगाउन सक्छ कि हामीले। For example fire, accident, theft. अब पछि भविष्यमा चाहिँ आगो लाग्न सक्छ कि त एक्सिडेन्ट हुनसक्छ कि त चोरले हाम्रो सम्पत्तिहरू चोर्न सक्छ, त्यस्तो त्यस्तो रिस्क हुन्छ नि, तिनीहरू चाहिँ हामीले इन्सुरेबल गर्न सक्छ, प्रिडिक्टेबल हुन्छ नि, त्यस्तो रिस्कलाई चाहिँ हामीले इन्सुरेबल रिस्क भनिन्छ कि। यस्तो रिस्कहरू चाहिँ हामीले इन्सुरेन्स गर्न सक्छ कि they can be insured against on payment of an insurance premium. अब हामीले इन्सुरेन्स गरेर हुन्छ नि, पछि भविष्यमा के त एक्सिडेन्ट भयो भने चाहिँ त्यसको हामीले चाहिँ इन्सुरेन्स होस्, खर्च धेरै नहोस् भनेर इन्सुरेन्स गरेर हुन्छ नि, त्यस्तो रिस्कलाई चाहिँ हामीले इन्सुरेबल रिस्क भनिन्छ कि। This type of risk does not lead to any reward or profit. यो थ्योरी अनुसार चाहिँ यस्तो रिस्कहरू बेयर गऱ्यो भने चाहिँ हामीले प्रफिटमा चाहिँ प्रफिटहरू चाहिँ पाउनलाई चाहिँ हेल्प गर्दैन भनेको छ कि यो थ्योरी अनुसार चाहिँ। अर्को सेकेन्ड रिस्क भनेको चाहिँ हाम्रो uninsurable risk. It are the types of risk which cannot be predicted, determined, foreseen or insured. यो चाहिँ यस्तो खालको रिस्कहरू जुन चाहिँ हामीले छ नि पछि भविष्यमा हुनसक्छ भनेर चाहिँ थाहा पाउन सक्दैन कि, they cannot be predicted भयो, it cannot be predicted भयो, डिटरमाइन गर्न सक्दैन, फर्सिन गर्न सक्दैन, इन्स्योर गर्न सक्दैन कि, त्यस्तो रिस्कलाई चाहिँ हामीले अनइन्सुरेबल रिस्क भनिन्छ। जब इन्सुरेबल रिस्कको माथि क्यानट नेगेटिभ एउटा शब्द थपे नै हुन्छ एक्सप्लेन गर्नुपर्दा चाहिँ। For example, change in government policy, innovation, reduction in demand etcetera. गभर्मेन्टको पोलिसी चेन्ज भयो भने चाहिँ अब हामीले के नै गर्न सक्दैन नि, त्यस्तो चाहिँ अनसर्टेन्टी रिस्क हुन्छ कि अनइन्सुरेबल रिस्क, त्यस्तो इक्जाम्पल भयो। अब according to Professor Knight, this uncertainty risk are arises from the dynamic changes in the market. अब मार्केट भनेको चाहिँ एउटा डाइनामिक प्लेस भयो कि, त्यहाँ चाहिँ जे नि थरी थरीको कामहरू हुनसक्छ कि, जे नै हुनसक्छ। अब त्यता चाहिँ अनसर्टेन्टी रिस्कहरू चाहिँ एक्जिस्ट हुनसक्छ कि। And entrepreneur bears this uncertainty risk and gets a reward which is called profit. अब जति त्यो मार्केटमा त्यो डाइनामिक चेन्जेसले गर्दा अनसर्टेन्टी एउटा रिस्क क्रिएट हुन्छ नि, यति एउटा इन्टरप्रेनरले चाहिँ त्यस्तो रिस्क चाहिँ बेयर गर्यो भने चाहिँ एउटा रिवार्ड पाउँछ अरे कि, रिवार्ड, त्यस्तो रिवार्डलाई चाहिँ हामीले प्रफिट भनिन्छ। It's called profit. They are classified into following headings. अब पाँचवटा हेडिङमा चाहिँ क्लासिफाई गरेको छ कि प्रोफेसर नाइटले चाहिँ। फर्स्टमा छ अनसर्टेन्टी इन मार्केट कन्डिसन। अब मार्केट भनेको चाहिँ it's a dynamic place भयो where demand and supply always keeps on changing. अब यतिखेर चाहिँ इन्टरप्रेनरले चाहिँ रिस्क बेयर गर्नुपर्छ कि, यस्तो यस्तो बेलामा चाहिँ रिस्क बेयर गर्नुपर्छ इन्टरप्रेनरले। यस्तो गरेर एउटा रिवार्ड पाउँछ, त्यसलाई चाहिँ हामीले प्रफिट भनिन्छ। सेकेन्डमा छ कम्पिटेटिभ Competitive uncertainty. अब मार्केट भनेको चाहिँ एउटा freedom of entry and exit हुन्छ कि त्यहाँ जति जति नै व्यक्तिले चाहिँ इन्टर गरेर चाहिँ नयाँ नयाँ स्टार्टअप गर्न सक्छ। त्यसरी छ नि अब नयाँ नयाँ फर्महरूले चाहिँ कम्पिटेटिभ क्यापेसिटी हुन्छ नि। अब हामीले चाहिँ ओल्ड फर्महरूले चाहिँ थाहा हुँदैन कि यो नयाँ नयाँ मार्केट हुन्छ, नयाँ फर्मले चाहिँ के के गुड्सहरू प्रड्युस गरेर बेच्न सक्छ। If suppose त्यो गुड्सहरूको छ नि तिनीहरू चाहिँ मार्केट चाहिँ डोमिनेट गर्यो अरे कि इन केस उनीहरूको कम्पिटेटिभ क्यापेसिटी चाहिँ एकदमै धेरै छ अरे। अनि ओल्ड फर्महरूले चाहिँ त्यो कम्पिटेटिभ क्यापेसिटी चाहिँ रिपेल गर्न चाहिँ त्योसँगै लेभल अप गर्नलाई चाहिँ सक्दैन नि कुनै कुनै फर्महरूले। त्यसरी उनीहरूको चाहिँ प्रफिट घट्छ कि। अब त्यो प्रफिट घट्नुको मतलब उनीहरूको चाहिँ रिस्क बेयर भयो नि, रिस्क बेयर। त्यसरी चाहिँ हामीले कम्पिटेटिभ अनसर्टेन्टी भनिन्छ कि it's uncertain, किनकि मार्केटमा जो नि आएर चाहिँ डोमिनेट गर्न सक्छ के थाहा। त्यसरी चाहिँ कम्पिटेटिभ अनसर्टेन्टी भयो। थर्डमा चाहिँ हाम्रो इनोभेसन एन्ड अनसर्टेन्टी। अब इनोभेसन भनेको चाहिँ नयाँ नयाँ टेक्नोलोजी मसिनहरू चाहिँ डेभलप हुनु हो कि मार्केटमा। अहिलेको जमानामा हेर्ने हो भने चाहिँ नि नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ। अब जति नै त्यो इन्डिपेन्डेन्ट हुन्छ नि तिनीहरू चाहिँ आफ्नो पनि त्यो मसिन टेक्नोलोजीहरू चाहिँ चेन्ज गर्नुपर्छ कि before they are outdated in the market. किनकि अब नयाँ नयाँ टेक्नोलोजी भने चाहिँ फास्ट प्रोडक्सन हुन्छ। फास्ट प्रोडक्सनको मतलब त्यो तिनीहरूको त्यो क्वालिटीहरू पनि एकदमै राम्रो हुन्छ क्या, जुन चाहिँ मार्केटमा चाहिँ कम्पिटेटिभ हुन्छ। If in case एउटा इन्टरप्रेनरले चाहिँ यस्तो रिस्क बियर गरेन भने चाहिँ प्रफिट थोरै हुन्छ कि, किनकि यो भनेको अनसर्टेन हुन्छ कि, किनकि मार्केट भनेको चाहिँ चेन्ज भएर बस्छ, नयाँ नयाँ इनोभेसनहरू हुँदै बस्छ, डेभलप भएर बस्छ। त्यतिखेर चाहिँ एउटा अनसर्टेन्टी इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ कि। त्यस्तो केसलाई चाहिँ हामीले इनोभेसन एन्ड अनसर्टेन्टी भनेको। फोर्थमा चाहिँ हाम्रो इकोनोमिक पोलिसिस एन्ड अनसर्टेन्टी। अब इकोनोमिक पोलिसी भनेको चाहिँ हाम्रो मेन गभर्मेन्टले बनाउँछ कि। इन केस फर इक्जाम्पल गभर्मेन्टले त्यो इन्कम ट्याक्स हुन्छ नि त्यसलाई बढाइदियो अरे कि, इन केस बढाइदियो अरे, त्यसले चाहिँ हाम्रो रिस्क भयो नि। अर्को केस भने चाहिँ कस्टम ड्युटीहरू चाहिँ कस्टम ड्युटी रेस्ट्रिक्सन्सहरू छ नि तिनीहरू चाहिँ एकदमै धेरै गराइदियो अरे कि, त्यतिखेर हाम्रो रिस्क हुन्छ नि। यो भनेको मेन गभर्मेन्टको पोलिसीले गर्दा क्या पोलिसी। अर्को इक्जाम्पल भनेको फर इक्जाम्पल एउटा मिस्टर एक्स अरे कि, मिस्टर एक्स यसको कम्पनी छ नि इन्डियामा, एउटा बिजनेस छ इन्डियामा बिजनेस अरे। इफ गभर्मेन्टले छ नि अब नेपालको व्यक्तिहरूले चाहिँ त्यहाँ बिजनेस चलाउनु पाउँदैन भनेर चाहिँ एउटा पोलिसी इम्पोज गरेर क्या, इम्प्लिमेन्ट गरेर त्यस्तो पोलिसी फर 1 मन्थ, त्यतिखेर चाहिँ एउटा रिस्क भयो नि। त्यो भनेको इकोनोमिक पोलिसी चाहिँ चेन्ज भएर एउटा रिस्क क्रिएट हुन्छ नि, तिनीहरू चाहिँ अनसर्टेन्टी हुन्छ कि, किनकि गभर्मेन्टले कहिले के गर्ला त्यो पागल गभर्मेन्टहरूले थाहा हुँदैन नि। त्यसैले हामीले इकोनोमिक पोलिसी एन्ड अनसर्टेन्टी भने यति बेला चाहिँ हाम्रो रिस्क हुन्छ, जसले गर्दा चाहिँ प्रफिट घट्ने चान्स हुन्छ। लास्टमा चाहिँ हाम्रो बिजनेस साइकल। बिजनेस साइकल भनेको त्यही एग्रिगेट डिमान्ड हुन्छ नि, ओभर डिमान्ड र सप्लाई, त्यसको भित्र चाहिँ बिजनेस सप्लाई पर्दछ कि। अब बिजनेस साइकल भनेको कहिले बढ्ने कहिले घट्ने गर्दछ, त्यसको मतलब डिमान्ड नै बढ्नु घट्नु हुन्छ। अब मार्केट भनेको चाहिँ अनप्रेडिक्टेबल हुन्छ कि, एउटा प्रड्युसरले सप्लाई गरिरहेको गुड हुन्छ नि, एउटा प्रड्युसरले गरेको त्यो सप्लाई हुन्छ नि गुड्स प्रोडक्ट्सहरू, तिनीहरूको डिमान्ड इन केस मार्केटमा चाहिँ घट्न सक्छ कि। त्यो डिमान्ड घट्नुको मतलब उनीहरूको त्यो सेल हुँदैन नि, सेल भएन भने उनीहरूले चाहिँ प्रफिट कमाउन सक्दैन कि, जसले गर्दा चाहिँ अनसर्टेन्टी क्रिएट हुन्छ। That's it for 5 marks, uncertainty bearing theory of profit. सजिलो छ गाइस।